रास्वपा प्रचारबाजीले भरिएको पार्टी हो भन्न नपरोस्, तपाईहरू फोकाहरू हुन् भन्न नपरोस्, ऐतिहासिक योगदानमाथि धब्बा लगाउने प्रयास नगर्नुहोस्। पहिले तपाईँले आफ्ना दागहरू सफा गर्नुहोस्। तपाईँ नपग्लँदै मलाई कुनै मौका मिलेमा कडा परिश्रम गरेर तपाईँको प्रतिवाद म आफै गर्न सक्नेछु। जो बोल्छ उसैको हालत ढाकाराम र मुकुल जस्तो भइदिन्छ अनि तपाईँहरू हामीलाई लोकतन्त्र र कानुनी शासन सिकाउनुहुन्छ। तपाईँहरूले हद आक्रमण प्रयास गर्नुभएको छ, मूलत काङ्ग्रेसमाथि। यसकारण पनि तपाईँहरू प्रतिगामी गैर प्रजातान्त्रिक हो। घरमा चालक शम्भु दिलबहादुर थापाको रहस्यमय मृत्यु भयो, शालिग्राम पुणासैनीले दुरुत्साहनमा मर्नु पर्यो। यी घटनाहरू निरूपण भयो भन्न सकिँदैन। प्राकृतिक विपत्तिका बेला राष्ट्र एकजुट हुनुपर्ने सम्मानित अदालतको आदेश अवज्ञा गर्दै हस्ताक्षरले संसदमा के बोल्नुभयो भने, संसदमा पनि सारा पत्रकारहरू, सारा छापाहरूलाई विरुद्धमा, उहाँहरूको विरुद्धमा तपाईँहरूले चाहिँ एउटा स्टेटमेन्ट जारी गर्नुभयो। प्रेस स्वतन्त्रताको विरुद्धमा तपाईँहरूले विज्ञप्ति जारी गर्नुभएको छ।
गृहमन्त्रीले स्पेन भ्रमणमा मानव तस्कर भएको छ कि छैन भनेर अनुसन्धान गर्नको लागि प्रहरीलाई निर्देशन दिनुभएछ। रास्वपाका सांसदहरूले त्यो सदनमा कुरा उठाउँदै गर्दा स्पेन भ्रमणमा मानव तस्कर भयो अनुसन्धान गर्नु पर्यो भन्दै गर्दा चार हात माथि उफ्रिने एमाले र काङ्ग्रेसका सांसदहरूले अब के गर्छन् होला? मानव तस्कर भएको छ कि छैन भन्ने कुरो त त्यो अनुसन्धानबाट खुल्ला, तर अनुसन्धान गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा, स्वीकार गर्नुपर्ने परिस्थितिमा त आइपुगे नि गृहमन्त्री। गृहमन्त्रीले अहिले मानव तस्कर भएको हो कि होइन यसमा अनुसन्धान गर्नु भन्दै प्रहरीलाई निर्देशन दिनुभएको छ। प्रहरीले अनुसन्धान गरेर त्यो दोषीलाई कारबाही गर्ने त परै जाओस्, चोख्याउँछ भन्ने नेपाली जनताले सोचिरहेका छन्। त्यो चोख्याउँछ चोख्याउँछ जस्तो लागि पनि रहेको छ। अहिलेका दुई ठुला काण्ड, स्पेन भ्रमण काण्ड र मन्त्रीहरूको अडियो काण्ड बाहिर निस्किँदै गर्दा माओवादी भने अहिलेसम्म संसदमा बोलेको छैन। प्रमुख प्रतिपक्ष हो अरे नाम मात्रैको है, प्रमुख प्रतिपक्ष चाहिँ होइन। हिजो प्रधानमन्त्रीले झापामा पुगेर के भन्नुभयो, तपाईँले राम्रोसँग ध्यान दिएर सुन्नुभएको छ। उहाँले स्पेन भ्रमण मेरो राम्रो रह्यो, राम्रो तारिफ गर्न लागे, मेरो राम्रो तारिफ गर्न लागेपछि प्रमुख प्रतिपक्षीय दलले सदनमा आएर अफवाहमूलक होच्याउने तरिकाले, नराम्रो बनाउने तरिकाले स्पेन भ्रमणमा मानव तस्कर गरियो भनेर कुरा उठायो, एमालेका विरुद्धमा लाग्यो भनेर उहाँले भन्नुभएको छ।
म स्पेन गएँ अस्ति, नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा स्पेन गएँ। अत्यन्तै सफल भयो कार्यक्रम। त्यो सफलताबाट एउटा राम्रो सन्देश सम्प्रेषण भयो, राम्रो गर्यो भन्ने आयो। त्यसबाट छटपटाएर प्रमुख प्रतिपक्ष पार्टीले योजनाबद्ध ढङ्गले वाइसेल लगाएर केपी ओलीले स्पेनमा गएर मान्छे छोडो भन्ने दुष्प्रचार फिजाउने।
अनि सदनमा यो स्पेन काण्डको विषयमा सबैभन्दा पहिले कुरा कसले उठाएको थियो? रास्वपाकी सांसद सोभिता गौतमले। सोभिता गौतमले संसदमा भन्नुभएको थियो, प्रधानमन्त्रीको आवरणमा प्रधानमन्त्री जान लागेको स्पेनको कार्यक्रममा जाने न्युले विभिन्न सङ्घ संस्थाबाट व्यक्तिहरू गएका छन् र ती व्यक्तिहरू फर्किएका छैनन्। प्रधानमन्त्री गएको कार्यक्रममा समेत मानव तस्करी भएको छ भनेर उनले त्यहाँ कुरा राखेकी थिइन्। त्यही कुरालाई प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षीय दलको नेता भनिदिनु भयो। भनेपछि यो माओवादी भन्ने पार्टी प्रमुख प्रतिपक्षीय दल रह्यो कि सत्तापक्षीय दल रह्यो त? प्रमुख प्रतिपक्षीय दलको बेन्चमा बसेर सत्तापक्षीयको भूमिका निभाउनुभन्दा यो माओवादी पनि सत्तापक्षतिरै गएर टाँसिए हुन्छ। पहिलो र दोस्रोले प्रजातान्त्रिक अभ्यास, संवैधानिक अभ्यासलाई समेत कुल्चँदै पहिलो र दोस्रो पार्टीले सरकार निर्माण गर्न हुन्छ भने तेस्रो पार्टी पनि गएर मिसिँदा के हुन्छ त? मिसिए भइगयो क्यारे। प्रधानमन्त्रीले नै प्रमुख प्रतिपक्षीय दल भनेर रास्वपालाई सम्बोधन गर्नुभएको छ। अनि आफै भन्नुहोस्, यो माओवादी भन्ने पार्टी प्रमुख प्रतिपक्षीय हो कि सत्तापक्षीय दल हो? अनि त्यो अडियो काण्डमा पनि प्रधानमन्त्रीको नाम मुछिएको छ। त्यो अडियो काण्डमा बा भन्ने शब्द उल्लेख गरिएको छ। बा भनेर अहिले कसलाई भनिन्छ? केपी बा। केपी बा भनेको को? प्रधानमन्त्री हो। प्रधानमन्त्रीले पनि 78 लाख त्यो घुस काण्डको अडियो डिल जुन भइरहेको छ त्यसमा पनि केपी ओली मुछिएको आशंका गरिएको छ। अहिले प्रमुख प्रतिपक्षीय दल उहाँकै भाषामा रास्वपाले अहिले आवाज उठाइरहेको छ। बा भनेका व्यक्ति को हुन्, सम्बन्धित निकाय भनेको कुन ठाउँ हो, त्यसको विषयमा अनुसन्धान गर्नु पर्यो भन्दै हिजो मात्रै संसदमा रास्वपाकी सांसद सुमना श्रेष्ठले कुरा उठाउनु भएको छ। प्रधानमन्त्री स्पेन काण्डमा पनि मुछिनुभयो, अनि यता अडियो काण्डमा पनि मुछिनुभयो। अझ उहाँले भन्दै हुनुहुन्छ हामी भ्रष्टाचार गर्दैनौँ, एमाले पार्टीले भ्रष्टाचार गर्दैन। एमाले भ्रष्टाचार गर्नको लागि के रास्वपा हो, माओवादी हो? हामी भ्रष्टाचार गर्दैनौँ, सुशासनको पक्षमा उभिन्छौँ। र तपाईँकै पार्टीका होइनन् ती दुई मन्त्री, सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र सहकारी मन्त्री बलराम अधिकारी। अनि तपाईँकै पार्टीका व्यक्तिले यसरी खुलम खुल्ला घुस डिल गरिरहेका छन्, बिचौलियासँग कुरा गरिरहेका छन् भनिसकेपछि तपाईहरूले भ्रष्टाचार गर्नु भएन भनेर नेपाली जनताले पत्याउँछन् त? तपाईहरूको कुरा पत्याउने दिन त गए प्रधानमन्त्रीजी, गए। उता प्रधानमन्त्रीकै पालो कुरेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्छन् विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउन दिनु हुँदैन, यदि उनी आइन् भने प्रजातान्त्रिक मूल्य मान्यता कुल्चिन्छ, प्रजातन्त्रको भद्दा मजाक चल्छ, संसदीय व्यवस्था विरुद्धको हुन्छ, गणतन्त्र धरापमा पर्छ। उहाँलाई यो गणतन्त्र, प्रजातन्त्र, संविधान कुनै पनि धरापमा पर्दैन, सिर्फ उहाँको प्रधानमन्त्रीको पद धरापमा परेको हो। अर्को भिडियो बनाइसकेको छु, हेर्नु होला तल गएर। यहाँ सबका सब स्वार्थ अनुरूप काम गरिरहेका छन्। माओवादी, काङ्ग्रेस, एमाले यी सबैले आफ्नो स्वार्थ अनुरूप काम गरिरहेका छन्। आफ्ना जुन काण्डहरू छन् ती काण्डहरूलाई गुमसुम बनाउनको लागि, लुकाउनको लागि यी तीनवटै पार्टी मिलेका छन्। यो कुरा नेपाली जनताले बुझ्नुपर्छ। प्रमुख प्रतिपक्षीय दल भनेर प्रधानमन्त्री जतिको मान्छेले रास्वपालाई सम्बोधन गर्नुभएको छ, ऊ संसदको चौथो ठुलो दल हो। अहिले हेराइको हिसाबले ऊ प्रमुख प्रतिपक्षीय दल पनि होइन, तर माओवादी भए पनि उसलाई नै प्रमुख प्रतिपक्षीय दल भनिसकेपछि माओवादी अब प्रतिपक्षीय बेन्च छोडेर सत्तापक्षीय बेन्चमा गएर बस्दा हुन्छ, केही फरक पर्दैन। यस विषयमा तपाईँको धारणा के छ, आफ्नो विचार जस्ताको जस्तै कमेन्ट गर्नुहोला। शेरबहादुर देउवाले विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किन दिनु हुँदैन, किनकि सेनाको सेनापति समेत भइसकेको मान्छे सक्रिय राजनीतिमा फर्किनु भनेको प्रजातान्त्रिक मूल्य मान्यता विपरीतको कुरा हो। प्रजातन्त्र यहाँ मासिन जान्छ। त्यसैले विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किन दिनु हुँदैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग भन्नुभएछ। शेरबहादुर देउवालाई प्रजातन्त्रको माया लागेको होइन, यहाँनिर उहाँलाई त माया लागेको हो सिर्फ आफ्नो कुर्सीको। प्रधानमन्त्री केपी शर्मा ओलीले 2083 सालको जेठ महिनातिर शेरबहादुर देउवालाई प्रधानमन्त्रीको पद हस्तान्तरण गर्नुपर्नेछ। त्यो पद हस्तान्तरण गर्नुभन्दा पहिले नै एमालेको महाधिवेशन भयो र त्यहाँबाट विद्यादेवी भण्डारी अध्यक्षमा चयन भइन् भने उक्त पद शेरबहादुर देउवाले पाउने अन्यल हुन्छ, पाउन सक्दैनन्। अहिलेका एमालेका सांसदहरूको समर्थन भोलिका दिनमा नपाउन सकिन्छ, यसको चिन्ता लागेको हो, प्रजातन्त्रको चिन्ता लागेको होइन। अनि अर्को चिन्ता के लागेको हो भने विद्यादेवी भण्डारी एमालेको नेतृत्वमा आइन् भने उनले वामपन्थी एकता बनाउने सम्भावना बढी छ, किनकि 2074 सालमा वामपन्थी एकता भएर कम्युनिस्ट दलहरू एकट्ठा भएर चुनाव लड्दै गर्दा काङ्ग्रेसको कुन हालत भएको थियो, हो त्यस्तै हालत फेरि पनि फर्किन्छ कि भनेर विद्यादेवी भण्डारीलाई त्यो राजनीतिमा फर्किन दिनु हुँदैन भनेका हुन्। यहाँ प्रजातन्त्रको माया लागेको होइन, गणतन्त्रको माया लागेको होइन, संवैधानिक मूल्य मान्यताको माया लागेको होइन। शेरबहादुर देउवालाई सिर्फ माया लागेको हो त आफ्नो प्रधानमन्त्री पदको। अबको झन्डै 11-12 महिनापछि पाउने प्रधानमन्त्री पद आफ्नो हातबाट फुस्किएला कि आफूले नपाइएला कि भन्ने डर लागेको हो, चिन्ता लागेको हो। यहाँ प्रजातन्त्रको माया लागेको थियो भने यो गठबन्धन सरकार निर्माण नै हुने थिएन, किनकि संवैधानिक मूल्य मान्यतामा प्रजातन्त्रमा संसदका दुई ठुला राजनीतिक दलहरू मिलेर सरकार गठन गर्दैनन्, गर्न पनि मिल्दैन, किनकि दुई ठुला दलहरू मिलेर सरकार गठन गर्दै गर्दा प्रतिपक्ष विहीन हुन्छ संसद। प्रतिपक्षमा आवाज उठाउने मान्छे नभएपछि, प्रतिपक्ष विहीन भएपछि सरकारको मनोमानी चल्छ, त्यहाँबाट अराजकता मच्चिने काम हुन्छ भन्ने मान्यताका साथ संसदीय व्यवस्थामा दुई ठुला राजनीतिक दलहरू मिलेर सरकार गठन गरिँदैन थियो। तर यहाँ सरकार गठन गरिएको छ, त्यो पनि संविधानको धारा मिची मिची, धारालाई अपव्याख्या गरी गरी शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्ने ठाउँमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइएको छ, त्यो पनि धाराको उल्टो पाल्टो व्याख्या गरेर। त्यो हामीले पहिले नै भनिसकेका छौँ। यदि शेरबहादुर देउवालाई संविधानको माया हुन्थ्यो, यो प्रजातन्त्रको माया हुन्थ्यो, प्रजातन्त्र मासिन्छ भन्ने लागेको थियो भने यो सरकार गठन नै हुने थिएन। यहाँ माया त सिर्फ आफ्नो कुर्सीको मात्रै लागेको हो। के शेरबहादुर देउवालाई साँच्चीकै आफ्नो कुर्सीको माया लागेर यो बताउनु भएको हो या त प्रजातन्त्रको अपमान हुन्छ, प्रजातन्त्र कुल्चिने काम हुन्छ, गणतन्त्रको भद्दा मजाक हुन्छ भनेर नै उहाँले यस्तो भन्नुभएको हो त? यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार जस्ता तस्तै कमेन्ट गर्नुहोला। काङ्ग्रेस नेता सुनिल शर्मा भन्नुहुन्छ, नेपालमा बङ्गलादेश र श्रीलङ्काको जस्तो स्थिति आउनेछ। नेपाली जनताले सधैँ सहेर बस्ने छैनन्। अति गर्नु, अत्याचार नगर्नु, यो त अत्याचारको पनि पराकाष्ठ भयो। अब नेपाली जनताले सहेर बस्ने छैनन्। नेपाली जनता कुनै न कुनै दिन विद्रोहमा उत्रिनेछन्, या त बौद्धिक विद्रोहमा उत्रिनेछन् या त सडकबाट विद्रोहमा उत्रिनेछन्। बङ्गलादेश र श्रीलङ्कामा जसरी भिड उत्रियो त्यसरी नेपालमा उत्रिँदैन भन्न पनि सकिँदैन, उत्रिन सक्छ भनेर हिजोको पार्लिमेन्टको बैठकबाट बाहिर निस्किएपछि सञ्चार माध्यमसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको क्रममा पनि मानव तस्कर भएको र त्यो मन्त्रीको 78 करोड घुस काण्डको त्यो अडियोमा बा भन्ने शब्द पनि उल्लेख भएको र बा भन्ने व्यक्ति को हो, अहिलेकै प्रधानमन्त्री भनेर प्रधानमन्त्रीतर्फै सुई तेर्सिएपछि अहिले उहाँले यस्तो बताउनु भएको हो। उहाँले भनेको कुरा के सही हो त? नेपाली जनताले अब बङ्गलादेश र श्रीलङ्काको जस्तै विद्रोह गर्लान् त? अह, मलाई त गर्छन् जस्तो लाग्दैन। अहिलेसम्म सहेर बसेका छन्, कुनै न कुनै दिन त गर्लान्, तर अहिले नै तत्काल गर्छन् जस्तो मलाई लागेको छैन। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला। ज्ञानेन्द्र शाही भन्नुहुन्छ, केपी ओली सरकारको एक वर्ष काण्डै काण्डमा गयो। पहिले सहकारी काण्ड, गिरिबन्धु काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, त्यस्तै अहिले अडियो काण्ड, भिजिट भिसा काण्ड, घुस अडियो काण्ड हो। यस्तै यस्तै अडियो काण्डहरूमा यस्तै यस्तै भ्रष्टाचारका काण्डै काण्डमा मुछिएर एक वर्ष केपी ओली सरकारले व्यतीत गरेको छ। शुभकामना छ। हामीले त्यत्तिकै भनेको होइन, यो व्यवस्था गलत भयो, प्रधानमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित हुने गरी चुन्ने व्यवस्था बनाउनु पर्छ भनेर हामीले त्यसै भनेका होइनौँ। म फेरि पनि भन्छु, यो एक वर्ष केपी ओली सरकारको काण्डै काण्डमा बितेको छ। के ज्ञानेन्द्र शाहीले भनेको कुरा के सही हो त? काण्डै काण्डमा बित्यो त यो ओली सरकारको एक वर्ष? तपाईँलाई के लाग्छ? आफ्नो विचार जस्ता जस्तै कमेन्ट गर्नुहोला। अस्तिका दिन महेश बस्नेतले केपी ओलीलाई किन गुरु माने भनेको त खास कुरो यो रहेछ।
केपी शर्मा ओलीले मलाई 70 सालमा चुनाव हारेको अवस्थामा मलाई मन्त्री बनाइदिनु भयो र त्यो तमाम कुरा के हो महेश बस्नेत भन्ने मैले खोल्ने वातावरण दिएँ। यस मानेमा म केपी ओलीले एकचोटि धराबाट हम्फाल भने नि हम्फाल हुन्छु। म गुण गोली खाने मान्छे होइन, म।
अनि अब चुनाव हरुवा पानी मरुवा जनताले नपत्याएका व्यक्तिलाई लगेर मन्त्री पद बनाइदिएपछि, मन्त्री खुवाइदिएपछि अनि गुरु नमानेर के मान्छन् त? त्यही भएर रहेछ गुरु मानेको। मैले त किन गुरु माने होइन, केपी ओली जतिको मान्छेलाई कुन योग्यताको आधारमा यिनले गुरु मानिरहेका छन्, या त माथिका गुरुले सिकाएको कुरा यिनले तलकाले सिकेका छन्, त्यही कारणले पनि गुरु मानेका हुन् कि माथिको र तलको चरित्र त एउटै एउटै छ भन्ने हिसाबले टिका टिप्पणी पनि गरेको थिए। र आज त कुरा यस्तो पो आयो, 76 सालमा चाहिँ नि चुनाव हारेका व्यक्तिलाई झ्याम्मै उठाएर मन्त्री पद खुवाइदिएपछि गुरु नमानेर हुन्छ त? मान्नु परेन। त्यही भएर रहेछ महेश बस्नेतले यसरी केपी ओली सरकारलाई गुरु मानेर गुरु पूजा गरेको। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार जस्ता तस्तै कमेन्ट गर्नुहोला।